हेलो साथीहरू, तपाई पनि यस्तै गरेर यो स्ट्रिट भ्यूहरू यस्तो 3D मा बिल्कुलै हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोमा म तपाईलाई कसरी हेर्ने बताउन गइरहेको छु। जस्तै यसरी तपाईले अहिले चाहिँ नेपालमा यस्तो फिचर्स आएको छ अनि यो गुगल म्याप्समा, जसले गर्दाखेरि तपाईले स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ अगाडि पछाडि, अनि त्यसपछि यो त्यहाँकै ठाउँ कस्तो छ भन्ने कुरा तपाईले स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। स्ट्रिट भ्यू भनिन्छ र यो भर्खरै फिचर यो इनेबल भएको छ नेपालमा र यसलाई चाहिँ अब तपाईले कसरी हेर्न सक्नुहुन्छ है त, म तपाईलाई यही भिडियोमा बताउन गइरहेको छु। र सुरुमा चाहिँ तपाई आफ्नो गुगल यो आफ्नो एप्समा चाहिँ यो म्याप्समा जानुहोला। यो म्याप्समा गइसकेपछि तपाईले अब यहाँ माथि यो अप्सन देख्न सक्नुहुन्छ। जस्तै यहाँ माथि यो छ, यो जस्तै लेयरवाला अप्सन छ, यो लेयरवाला अप्सन छ, यसमा क्लिक गर्नुहोला। यो लेयरवाला अप्सनमा क्लिक गर्नुभयो भनेपछि तल तपाईले यहाँ लास्टमा तल यहाँ छेउमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ स्ट्रिट भ्यू भन्ने अप्सन छ, हेर्न सक्नुहुन्छ। यो पहिला थिएन हैन, भर्खरै अपडेट गरेको छ र अहिले एकदम ट्रेन्डिङमा पनि चलिरहेको छ। यहाँ स्ट्रिट भ्यू भन्ने अप्सन छ, यो स्ट्रिट भ्यूमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहोला र क्लिक गर्नुभयो भनेपछि अब तपाईले यहाँ सबै कुरा स्पष्ट रूपमा छर्लङ्ग रूपमा हेर्न सक्नुहुन्छ है त। अब कसरी हेर्न सक्नुहुन्छ त? अब स्ट्रिट भ्यूमा क्लिक गर्नुभयो भने यहाँ सबै तपाईलाई ब्लू लाइनमा देखाउँछ है त। ब्लू सबै यी जति यी ब्लू स्काई ब्लूको लाइनमा देखाउँछ, यी जति देखाउँछ यी सबै ठाउँको तपाईले स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ भनेको हो। र तपाई यही लेयरमा क्लिक गरेर यो स्याटेलाइट अन गर्नुभयो भने चाहिँ अब तपाईले स्याटेलाइटको पोइन्टमा घर, भवन, बिल्डिङहरू देख्न सक्नुहुन्छ र यी ब्लू लाइनहरू देख्न सक्नुहुन्छ। यी ब्लू लाइनमा जहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईले त्यहाँको स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ र यो जति जति यी ब्लू लाइन छन् त्यहाँ त्यहाँको हेर्न सक्नुहुन्छ। गाउँतिर अब ग्रामीण भेगमा हो भने चाहिँ तपाईले अब यहाँ डटहरू छन्, ग्रामीण भेगमा तपाईको एरियातिर यस्ता डटहरू छन् भने यो डट डट भएको ठाउँमा, निलो डटहरू भएको ठाउँमा तपाईले त्यहाँ पनि यो भ्यूहरू हेर्न सक्नुहुन्छ। जस्तै अहिले म यही काठमाडौँको कुनै पनि एउटा ठाउँमा जान चाहन्छु, जस्तै यो एउटा स्काई टावर छ, यहाँ हेर्नु होला। स्काई टावरको यहाँ चाहिँ निलो यो ब्लू जुन छ, यो ब्लू ठाउँको चाहिँ तपाईले स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ। जस्तै यो ब्लू ठाउँमा क्लिक गर्नु होला, त्यहाँ क्लिक गर्नुभयो, यो जस्तै यो ब्लू यस्तो अप्सन देखायो, यसमा क्लिक गर्नुभयो भनेपछि अब यहाँको चाहिँ स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ क्या। यहाँ कमलादी भनेको छ, यो कमलादी रोड यतापट्टि भयो, यी माथि स्काई टावर छ, यहाँ स्काई टावर, यताउताको स्ट्रिट भ्यू हेर्न सक्नुभयो। जहाँ जहाँ तपाईँले ब्लू लाइन र ब्लू डट छ त्यहाँ त्यहाँ तपाईँले चाहिँ यो हेर्न सक्नुहुन्छ, राम्रोसँग मजाले हेर्न सक्नुहुन्छ। यसै गरेर तपाईँले जुनसुकै ठाउँको यो अगाडि अलिकति अगाडि सर्न, अलिकति पछाडि सर्न तपाईँले हेर्न सक्नुहुन्छ। यसबारे मैले फुल डिटेल भिडियो युट्युबमा अपलोड गरेको छु, हेर्नुहोला। कक ब्रदर टेक भनेर सर्च गर्नुहोला र त्यहाँ चाहिँ मैले भिडियो अपलोड गरेको छु। यो तपाईँले 3D मा पनि हेर्न सक्नुहुन्छ, थर्ड डाइमेन्सनमा पुरै एकदम सजिलो तरिकाबाट कसरी हेर्ने, नक्सालाई चाहिँ कसरी एड गर्ने, कसरी हेर्ने, कसरी चाहिँ तपाईँले आफ्नो ठाउँको पनि लोकेसनलाई एड गर्न सक्नुहुन्छ आफ्नो ठाउँ। र त्यसै गरी मैले यो भिडियोमा सम्पूर्ण डिटेल भनेको छु, तपाईँले हेर्नुहोला। यो सम्पूर्ण तपाईँले यो विश्वभरिको लागि राम्रो 3D मा पुरै अर्थकै नै कसरी हेर्न सक्नुहुन्छ भनेर मैले यो भिडियोमा भनेको छु, हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला। यसमा धेरै सेटिङहरू बताएको छु जसबाट तपाईँले एकदम राम्ररी आफ्नो ठाउँहरू देख्न सक्नुहुन्छ र डट डट भएको ठाउँहरू पनि देख्न सक्नुहुन्छ, यस्तै ब्लू भएको। र तपाईँले आफ्नो ठाउँ पनि कसरी एड गर्ने, लोकेसन आफ्नो कसरी एड गर्ने चाहनुहुन्छ भने भिडियो युट्युबमा गएर कक ब्रदर टेक सर्च गरेर त्यो भिडियोहरू हेर्नुहोला। मैले यहाँ 15 मिनटको भिडियो बनाएको छु, सम्पूर्ण डिटेल बनाएको छु, एड कसरी गर्ने, हेर्ने कसरी तपाईँको ठाउँलाई भनेर बनाएको छु।